दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। जब रास्वपाले पाएको अभूतपूर्व जनमतले नराम्ररी रक्षात्मक अवस्थामा पुर्यायो, बल्ल कम्युनिस्ट शक्तिलाई मिल्ने माहौल जुराएको छ। जहाँ मुख कुल्ला गर्नेहरूले हात मिलाए स्वर्ग जाने बाचा पाएर नर्क पुगेकाहरू पनि फेरि स्वर्ग जान सहकार्य गर्न खोज्दैछन्। एकले अर्कोलाई प्रतिगामी घोषणा गरेका प्रतिगामीहरूले नै अग्रगमनका लागि सङ्घर्ष गर्ने घोषणा गरे। उन्मादी गतिविधिले छुटेका कम्युनिस्ट सङ्कट परेकी एकताको डोज भर्न खोजिहाल्छन्। एकातिर सबै शीर्ष नेताहरू आफ्नै अस्तित्व रक्षाको सङ्कटमा, अर्कोतर्फ पक्राउको क्रम पनि उतैतिर। यही त्रास हुनुपर्छ सायद उनीहरूको मिलनको अस्त्रमा पनि। झन्डै एक दशक पहिले जसको नाम जपेर जुन थलोबाट एकता घोषणा गरेका थिए त्यही व्यक्ति र त्यही थलोबाट फेरि एकताको घोषणा गरेका छन्। त्यो उन मदन भण्डारी र उनको नाममा खोलिएको फाउन्डेसन। कुनै समय उनी आउँदा गणतन्त्र धरापमा पर्थ्यो। विद्या भण्डारी अहिले उनै लोकतन्त्र जोगाउन भन्दै कम्युनिस्टहरूको मिलन गराइरहेकी छिन्, त्यो पनि सक्रिय राजनीतिमै फर्किएर। उनैले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र झलनाथ खनाललाई एउटै मञ्चमा उभ्याइन्। मदन भण्डारीलाई साक्षी राखेर एकताको सन्देश दिलाइन्। कुनै समय अस्थिरताको राजनीतिमा कम्युनिस्ट बिना सरकार बन्न सक्ने अवस्था हुन्थेन। अहिले कम्युनिस्टहरू सरकार त परिजाओस्, प्रमुख प्रतिपक्षी पनि छैनन्। त्यसमाथि बल्ल बल्ल ओली हिरासतबाट मुक्त भए पनि उनकै उपाध्यक्ष विष्णु पौडेल हिरासत पुगेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा अधिकांश जसो नेतामाथि चलिरहेको छ। प्रचण्डकी छोरीले त हामीले देश छोडेका छैनौँ भन्ने सम्मका स्पष्टीकरण नै दिनु परेको थियो। माधव नेपालमाथि त भ्रष्टाचार मुद्दा चलिरहेकै छ। अर्कोतर्फ पार्टीभित्रै नेतृत्व छाड्न परेको दबाव, छिमेकी देशहरूमै भट्टाभट भइरहेको कम्युनिस्टहरूको पतन, यिनै जोखिमले समेत उनीहरूलाई एक ठाउँमा ल्याएको हुन सक्छ। बालेन नेतृत्वको सरकार बनेको 3 महिना बितिसक्दा सीमाबारे दिएको अभिव्यक्ति, सुकुम्बासीहरूका साथै उनीहरू सङ्घर्षमा उत्रिनु परेको, उनीहरूलाई दिएको दुःख तथा मूल्य वृद्धि र कर लगायतका मुद्दा पनि उनीहरू जुर्मुराउन सक्ने सहायक साधन पनि बनेका छन्। अर्कोतर्फ रास्वपा र काङ्ग्रेस एउटै धारका शक्ति जस्तो देखिएका छन्। लेफ्ट धारको नेतृत्व सशक्त बनाउनुपर्छ भन्ने समीक्षा पनि उनीहरूको हुन सक्छ। अर्कोतर्फ उनीहरू एउटै मञ्चमा देखिँदा उनीहरूभन्दा उत्साही चाहिँ कार्यकर्ताहरू देखिन्थे। यो उनीहरूका लागि पनि एउटा सकारात्मक बाटो हो। 4 पूर्व प्रधानमन्त्रीहरूलाई एउटै मञ्चमा ल्याउनुको मूल कारण के हो? के प्रचण्डले भनेको अन्तिम क्रमभङ्गता यही मिलन हो? यो क्रमभङ्गता कार्यकर्ता वा जनताले चाहिँ पत्याइदिन्छन् त, वा पत्याउनै पर्ने केही आधार पनि छन्? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ मदन भण्डारीको जन्म जयन्तीमा देखिएका दृश्यहरूबाट। आजभन्दा ठिक एक वर्ष पहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यही मञ्चबाट नेकपा एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। ठिक एक महिनापछि उनलाई सदस्यता नदिने निर्णय गरेर एमालेको केन्द्रीय समितिले ढोका बन्द गरिदियो। जेनजी आन्दोलनपछि इतिहासकै कमजोर अवस्थामा एमाले पुगेपछि फेरि उनै विद्याको आवश्यकता महसुस गरियो र ओलीले गत जेठ 4 गते मात्र विद्यालाई सदस्यता दिलाए। त्यसको एक महिनापछि पूर्व राष्ट्रपतिकै संयोजनमा 4 पूर्व प्रधानमन्त्रीहरू एकै मञ्चमा देखिए। वामपन्थी एकताको बलियो सन्देश दिए। जहाँ मुख कुल्ला गर्न पछि नपर्ने केपी शर्मा ओली र माधव नेपाल, ओली मञ्चमा आउने बित्तिकै माधव नेपालसँगै हात मिलाए, मञ्चबाट ठुलै हुटिङ भयो। स्वर्ग र नर्कसँगै जाने भन्दा भन्दै पनि धोका दिएका र खाएका ओली र प्रचण्ड, प्रतिगामी शक्ति शब्दको भरपूर प्रयोग गर्दै आएका झलनाथ खनाल, एकले अर्कालाई जनताको बहुदलीय जनवाद छोडिसक्यो भन्नेहरूलाई मदन भण्डारीको जन्मोत्सवले एउटै ठाउँमा ल्याइदियो। 2077 सालमा आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्न नसक्नुको परिणाम कम्युनिस्टहरू टुटफुट भए। त्यसपछि यी सबै शीर्ष नेता एउटै मञ्चमा देखिएको सायद यही पहिलो घटना हो। बल्ल सबैको बुद्धिको बिर्को खुलेको छ र एकताको महसुस गरेका छन्। फेरि अर्को रोचक के पनि छ भने कम्युनिस्टहरू जुट्ने जति पनि घटनाहरूको सुरुवात भएको छ त्यो मदन भण्डारीलाई नै साक्षी राखेर वा सम्झेर भएका छन्, कुनै कार्यक्रम केन्द्रित भएका छन्। 2074 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा समेत मदन भण्डारीको स्मृति दिवसकै अवसर पारी जेठ 3 गते घोषणा गरिएको थियो। तर टुटफुटको समयमा कहिल्यै मदनका विचार उनीहरूले सम्झिएनन्। अधिकांश नेताहरू तत्काल एकता वा सहकार्यको पक्षमा थिए। हिजो पार्टीको असन्तोष व्यवस्थापनमा असंवैधानिक गतिविधिमा ध्यान दिने र नेकपा फुटाउनेसम्मको अवस्था सृजना गर्ने विद्या भण्डारीलाई नै सबैले कम्युनिस्ट जोड्ने दरिलो पुल मानिरहेका छन् र त्यसकै आवरणमा, आधारमा, शक्तिमा कम्युनिस्ट एकता हुनुपर्ने, एक हुनुपर्ने, सकेसम्म पार्टी एकता भएन भने कार्यगत एकतासम्म पनि गर्नुपर्ने निष्कर्षमा सबै पुगेका छन्।
जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय आज गम्भीर समीक्षा र आत्ममन्थनको विषय बन्न पुगेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ। तर कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित हुँदैन। राजनीतिक आन्दोलनहरूको मूल्याङ्कन दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास, वैचारिक क्षमता र समाज रूपान्तरणमा पुर्याएको योगदानका आधारमा गरिन्छ, कुनै एक निर्वाचनको परिणामका आधारमा मात्र होइन। तथापि जनताले व्यक्त गरेका अपेक्षा र सन्देशहरूलाई रचनात्मक रूपमा आत्मसात गर्नु आजको आवश्यकता हो।
कम्युनिस्ट आन्दोलनबारे होस् वा आफ्नै राजनीतिको चिन्ताले हो, सबैभन्दा चिन्तित कोही देखिन्थे भने ती हुन् प्रचण्ड र माधव नेपाल। विगतमा एकता टिक्न नसक्नुको समीक्षा नगरिकन अहिले एकता भन्ने पक्षमा नरहे पनि तत्काल कार्यगत एकता भने गरिहाल्नु पर्ने पक्षमा देखिएका थिए। आज भोलि नै पार्टी एक हुनुपर्छ भन्ने विचार नराखेको भन्दै उनले सहकार्यका लागि भने ढिला नगर्न र सकेसम्म आजैदेखि सहकार्य जारी राख्न प्रस्ताव पनि गरेका थिए। विश्वभर नै कम्युनिस्ट शक्तिहरू सबैको निशानामा परेको बताएका उनले जेनजी आन्दोलनलाई पनि त्यसै रूपमा हेरेका थिए, जहाँ स्मरणीय कुरा के छ भने प्रचण्ड उनै पात्र हुन् जसले आफूलाई एमाले भन्दा छुट्टै पार्टीको रूपमा व्याख्या गर्ने गरेका थिए। चुनाव अघिसम्म आफूलाई एमाले भन्दा फरक देखाउन खोजेका थिए। जेनजी आन्दोलनको प्रशंसा गर्थे, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति औधी झुकाव समेत नराखेका पनि होइनन्। केपी ओलीले विगतमा नेकपा फुट्नुको समीक्षा नगरेसम्म एकता हुँदैन भनेर प्रखर सुनिने वक्ता पनि हुन्। तर कुनै दाल नगलेपछि अहिले त्यही समर्थन गरेको सरकारको कटु आलोचक र आजसम्मका गल्तीको भार एमालेलाई मात्र बोकाउने गरेकामा अहिले उसैप्रति सहानुभूति दिन थालेका छन् प्रचण्ड। मिल्न ढिला गरे ठुलै दुर्घटना हुन सक्ने सम्मको विश्लेषण पनि उनले सुनाएका थिए। नेकपा फुट्दा होस् या नयाँ पार्टी निर्माण र अर्को नेकपामा पार्टी मिलाउँदा समेत किन नहोस्, जे गर्दा पनि सफलता हात नपारेका मध्येका नेता हुन् माधव नेपाल। कम्युनिस्टहरू बीचको एकताका लागि धेरै पहल गर्दा समेत मिल्न नसकेको भन्दै अमिलो मन बनाएका नेपालले कुराले चिउरा नभिज्ने भन्दै अब तत्काल कुनै न कुनै प्रकृतिको एकता प्रक्रियामा आइहाल्नुपर्ने बताएका थिए।
कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुरामा मिलेर अगाडि बढ्नुपर्छ।
यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने केही तथ्याङ्कमै रहेर वामपन्थी एकताको आवश्यकताबारे प्रस्ट्याउन खोजेका थिए। उनले पहिलो समस्याका रूपमा नेताहरूबीचकै अहंकारलाई लिएका थिए। समयले कम्युनिस्टहरूलाई प्रहार गरेको र अहिले मिल्नै पर्ने बाध्यात्मक परिस्थिति बनाइदिएको, अहिले हिर्काइएको र बाध्यात्मक परिस्थिति खडा गरिएको उनले स्वीकार गरेका थिए। आफूसहित सबै नेताहरूमा कहिले सिङ पलाएको त कहिले जुरो पलाएकाले अर्थात् सबैमा अहंकार बढेकाले एकता हुन नसकेको उनको विश्लेषण थियो। मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुमा आफूहरूकै कमजोरी भएकोदेखि महाकाली सन्धि गरेर आफूहरूले बदनामी मात्र कमाएको सम्मको समीक्षा पनि उनले सुनाएका थिए। यति मात्र होइन, सबै कम्युनिस्ट शक्तिहरू मिलेको भए आज त्यो एकीकृत शक्ति कहाँ हुन्थ्यो भनेर उनले एउटा हिसाब पनि सुनाएका थिए, जहाँ 100 सिटसम्म हामीहरूको आउन सक्थ्यो वा कम्युनिस्ट शक्तिको आउन सक्थ्यो भन्ने उनको हिसाब थियो। त्यो सुनौ।
आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। कमसेकम आज विचार गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउने कामको थालनी गरौँ। तब मात्रै आज हाम्रो देशमाथि जुन ढङ्गले साम्राज्यवादीहरूले र प्रतिक्रियावादीहरूले बवन्डर मचाइरहेका छन्, त्यसका विरुद्ध लडाईँ तब मात्रै गतिशील भएर अगाडि बढ्न सक्छ। कमरेडहरू, यिनी दुईटा दल मात्रै निर्वाचनभन्दा अगाडि हामीहरू कार्यगत एकता गरेको भए। कमरेडहरू, तथ्याङ्क एकचोटि सम्झना गर्नुहोस् त। नेपाली कम्युनिस्ट पार्टीले 17 सिट, नेकपा एमाले 25 सिट, दुईटा जोड्दा 42 सिट। तर यो दुईटा जुत्ता कतिवटा हामीले हरायौँ? 32 सिट हामीले हरायौँ। त्यो 32 सिट पनि हाम्रै हुन्थ्यो। यदि त्यो दुईटा जोड्दा हामी 74 पुग्थ्यौँ। यदि दुईटाको बिचमा एकता भएको भए त्यसलाई अझै मल्टिप्लाई हुन्थ्यो, करिब 100 सिट वामपन्थीको हुन्थ्यो। आज यो बालेन तानाशाही चल्ने थिएन। हेर्नु।
ओली भने सरकारप्रति आक्रामक र एकताबारे केही फरक जस्तो मुद्रामा देखिन्थे। हुन त गत निर्वाचनमै समेत झापामा आफूलाई समर्थन गर्न उनले नेकपालाई आग्रह गरेका थिए, तर त्यो सम्भव हुन सकेन, नेकपाले मानेन। त्यसपछि केही दिन पहिले, एक महिना जस्तो पनि भएको छैन, उनले प्रचण्डलाई पार्टी एकताका लागि प्रस्ताव पठाएको विषय सार्वजनिक भएको थियो। गत चैतमा जब ओली पक्राउ परेका थिए त्यही बेलादेखि उनी पार्टी एकताको पक्षमा उभिएका थिए। ओलीले एकताका लागि आह्वान गरे पनि माधव वा प्रचण्ड जस्तो अवधि आवश्यकता दर्शाउने अवस्थामा भने थिएनन्। बरु उनले त्यो मञ्च पनि सरकारप्रतिको आक्रोश पोख्ने र जेनजी आन्दोलन पश्चातका घटनाको विश्लेषण गर्नमा सकाएका थिए। उनीमाथि प्रचण्डले जहिले थाप्ने जालो विगतको समीक्षा। ओलीले भने विगतको समीक्षा सुनाइहाल्नुभन्दा पनि विदेशी शक्तिहरूले नेपालका दलहरूमाथि खेलिरहेको प्रसङ्ग उठाउँदै कङ्ग्रेस त फुट्यो, हामी के हो र भन्ने सम्मको प्रसङ्ग निकालेका थिए। ओलीसहित सबै नेताहरू सरकारले गरिब किसान मजदुरमाथि अत्याचार गरेको, सङ्गठन गर्न पाउने अधिकारहरू खारेज गरेको, लोकतन्त्रलाई धराशायी बनाउने काम गरिरहेको र संविधानको बरखिलाफ सरकार गइरहेको लगायतका विषयहरूमा भने एकमत देखिन्थे।
चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। हामी कुनै सङ्कीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै सङ्कीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नु पर्दछ। आजको आवश्यकता त्यो। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ।
यो मञ्चले एमाले र नेकपामा चलिरहेको एउटा महत्त्वपूर्ण मुद्दालाई भने डाइभर्ट गरिदिन सक्छ। त्यो हो रूपान्तरणभन्दा माथि उठेर भइरहेको पुनर्गठनको प्रयास। अब पार्टी पुनर्गठनको विषयलाई पुनर्मिलनको बहसतर्फ धकेलिदिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले फुट्न सक्ने भन्दै आफू निकटका नेताहरूसँग ब्रिफिङ गरेको महिना दिन पनि पुगेको छैन। तर पुनर्गठन टोलीमा रहेका एकजना नेता विष्णु पौडेल सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि हिरासत पुगेपछि त्यो बहस केही सेलाएको विश्लेषण छ। अब बहस पुनर्मिलनको बाटोमा अघि बढेको छ। उता नेकपामा समेत मङ्सिरमा महाधिवेशन गर्ने र प्रचण्डले नेतृत्व छोड्नुपर्ने आवाज उठिरहेको छ। अब यो एकताको मुद्दा गम्भीरतापूर्वक अघि बढेमा त्यो बहस भने डाइभर्ट हुनेछ नै, तर प्रश्न उठ्नेछ कसको नेतृत्वमा एकता, कुन नैतिक धरातलमा सरकारको प्रतिवाद अनि कसरी एकता? आजको महत्त्वपूर्ण प्रश्न यही नै हो। अहिले पनि एमालेमा पुनर्गठनभन्दा पहिले समीक्षा हुनुपर्ने विषय उठेका छन् दुवै पार्टीको आन्तरिक राजनीतिमा। अहिले नै कुनै पार्टीसँग एकता गर्नु भनेको नेतृत्वले आफ्ना गल्ती लुकाउने प्रयत्न गर्नु हो भन्ने त्यो पुनर्गठनको पक्षमा रहेका नेताहरू बताउँछन्। एमाले प्रदेश तहमा गई लिएको सुझावमा समेत 60% नेता कार्यकर्ता कसैसँग मिल्ने होइन, एमाले नै पुनर्गठनको बाटोमा जानुपर्ने र विगतको समीक्षा गर्नुपर्ने पक्षमा छन् वा ओलीको नेतृत्व फेर्नुपर्ने पक्षमा छन्। त्यो पक्षका नेताहरू पुनर्गठनको आवाजलाई छायामा पार्न नै एकताको लड्डु देखाएर कार्यकर्तालाई अल्मल्याउन खोजेको आशंका गर्छन्। ओलीका लागि अहिले एकताको आवश्यकता परेकै जेनजी आन्दोलनपछि खस्किएको साख एकताको माध्यमबाट फर्काउन सकिन्छ कि भन्ने झिनो आशा र 2077 सालमा गरेको गल्तीको करेक्सन हुन सक्छ भन्ने हुन सक्छ। तर कार्यकर्ता तहले यो विषयलाई कति अनुमोदन गर्छन्, एकता नै भइहाले पनि त्यसको नेतृत्वमा को आउने, सर्वसम्मतिको आधारमा विद्या नै आए पनि आजको आवश्यकता उनी हुन् कि होइनन् भन्ने अर्को बहस पनि रहन सक्छ।
मुख्य रूपमा चाहिँ उनीहरूको जो पछिल्लो चरणमा जो अहिलेको जेनजी आन्दोलनपछि खस्किँदो जो अवस्था छ त्यसले गर्दा नै हो। र मुख्य रूपमा चाहिँ अहिलेको जो यो मदन भण्डारीको नाम फेरि पनि बेच्न सुरु गर्नुभएको छ उहाँहरूले, हैन। मदन भण्डारीको जो एउटा विचार छ, हैन, कम्युनिस्टहरूको जो एउटा सिद्धान्त छ, त्यो सिद्धान्त उहाँहरूले आजसम्म बेचेरै खानुभयो, हैन। फेरि पनि यो एकता अथवा चाहिँ मोर्चा के का लागि गर्ने भन्ने कुरा क्लियर छैन क्या, क्लियर हुनु पर्यो नि। यो चाहिँ परिवर्तन होइन, यो परिवर्तनका लागि होइन, यो चाहिँ उहाँहरूभित्र रहेको ह्याङओभर, बाँकी ह्याङओभरको फेरि पनि पुनर्जागरण हो, यो जनताको पुनर्जागरणको लागि होइन। अनि यस्तो छ, उहाँहरूले त्यो कुरा देशैभरि 80% त कम्युनिस्टहरू यो देशमा छ नि त, विचारधारा बोक्ने नागरिकहरू, होइन, जनताहरू 80, 70, 80% छ। भनिसकेपछि उहाँहरूबाट आजित भएर त यो अवस्था आयो। त्यही काङ्ग्रेस एमाले त्यही कम्युनिस्टहरूको भोट रास्वपाले हाले होइन र जनता अहिलेको रास्वपा बाट अपेक्षा पुरा हुँदैन अथवा बालेन शाहबाट हुँदैन भनेदेखि अर्को नयाँ खोज्छ। सोचा थियो र यो बालेन शाह आउँछ अथवा चाहिँ रास्वपा आउँछ भनेर सपनाको कुरा पनि थिएन। त्यस्तै अर्को होला। तर के हो भनेदेखि यिनीहरू यी कम्युनिस्टहरू जति छ यो एकता गर्ने, उनीहरूले के गर्नु पर्यो भनेदेखि आफू संरक्षक बन्ने र आजको जो हस्तान्तरण पुस्तान्तरण गर्ने, के पुस्तान्तरण गर्ने आफ्नो नेतृत्व पद प्रतिष्ठा सबै त्यसको लागि त्याग गर्नु पर्यो के।
कम्युनिस्टहरू एक हुन सक्ने सम्भावना वा मुद्दा जीवित नै नभएको भन्ने पनि होइन, किनभने सरकारले अहिले जे जे काम गरिरहेको छ, यदि साँच्चीकै कम्युनिस्ट पार्टीहरू नेपालमा हुने हो भने अहिले ती शक्तिहरू जुर्मुराउने सबैभन्दा उपयुक्त समय हो, किनकि सरकारले मौलिक अधिकारमाथि समेत कर थोपरेको छ। सुकुम्बासीमाथिको अत्याचार देखिन सक्नुको छ। गृहमन्त्रीले आफ्नो अमलेटमा माछाको काँडा भेट्दा होटललाई कारवाही गर्छन्, तर सुकुम्बासीलाई सरकारले दिनदिनै खानामा किरा खुवाइरहेको छ।
अहिले त्यो खाना पनि पाउँदैनन्। अन्तर्राष्ट्रिय बजारमा $30सम्म घट्दा समेत नेपालमा पेट्रोलियम पदार्थको मूल्य घट्दैन। सरकारले पटक पटक संवैधानिक सीमा नाग्न खोजिरहेको छ। यी समस्याहरू र जे जे घटनाहरू घटित भइरहेका छन् ती कम्युनिस्टहरूलाई जुर्मुरिन साथ दिने समस्याहरू हुन्। उनीहरूले राजनीति गर्ने यस्तै समस्यामा हुन्, फेरि समस्या यहाँ छ। तर यस्ता समस्या सकिए कम्युनिस्ट सकिन्छौँ भन्ने मनोदशाले उनीहरूलाई समस्या दूरकालसम्म लम्ब्याउने काम विगतमा उनीहरूले नै गरेकाले बरु नयाँहरूले चोटै दिए पनि सहन्छौँ भन्ने अवस्थामा त्यो वर्ग पुगेको छ। यस्तो अवस्थामा एजेन्डा हुँदाहुँदै पनि कम्युनिस्टहरूप्रति तल्लो वर्गका जनताको विश्वासको सङ्कट सबैभन्दा ठूलो समस्या हो। त्यही कारण त सरकारले समेत कम्युनिस्टहरूबाट धन्यवाद खोजिरहेको छ।
समतामूलक नीति र नेपालका वामपन्थी राजनीति गर्दै आउनुभएका धेरै मान्य सांसदज्यूहरूले त जय जयकार गर्नुपर्ने खालको नीति ल्याउँदा पनि त्यही कोणबाट यसको भीषण विरोध भएको देख्दाखेरि म अचम्म त परेकै छु। 64 सालमा यहाँहरूकै सरकारले चाहिँ सुरु गरेको थियो, बिचमा यसलाई थेग्न नसकेर फिर्ता गरियो। तर अहिले हामीले यसरी शुल्क लगाउँदै गर्दा पनि मध्यम वर्गमा फेरि भार नपरोस् भनेर अन्य कुराहरूमा यसलाई काउन्टर ब्यालेन्स गरेका छौँ। 10 लाखसम्मको वार्षिक आम्दानीमा कर छुट, यति ऱ्याडिकल डिपार्चर गरिएको छ, यो सोच्नै नसक्ने ऐतिहासिक कर सुधारको प्रस्तावहरू हामीले राखेका छौँ। र बालबालिकामा निजी क्षेत्रमा, निजी स्कुलमा गरिएको खर्च पनि 25,000 रुपियाँसम्म कर कटौती गर्न सकिने भनेर भनिएको छ।
37 वर्षदेखि भूमि समस्याका नाममा कङ्ग्रेस र कम्युनिस्टहरूले राजनीति गरिरहेको सत्य हो। आइतबार मात्र पनि झलनाथ खनालले क्रान्तिकारी भूमि सुधारको विषय उठाएका थिए। क्रान्तिकारी भूमि सुधार व्यवहारिक नै होला मानौ, तर यत्तिका वर्ष किन त्यो क्रान्तिकारी सुधार गरिएन त? उनीहरूको नाममा राजनीति गरिरहनु त दलित र भूमिहीनहरूका नाममा जब जब जग्गा बाँड्ने विषय हुन्थ्यो त्यति बेला कार्यकर्तालाई जग्गा बाँड्नु क्रान्तिकारी भूमि सुधारको द्योतक थियो। यस्तै प्रश्नले अब उनीहरूलाई छोड्ने छैन वा सहजै उनीहरू जनतासँग घुलमिल हुन सक्ने अवस्था पनि छैन। यिनै हुन् आजका कम्युनिस्टहरूका चुनौती। उनीहरू मिले नै भने पनि तत्काल संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा आउनुभन्दा बाहेक सरकारलाई थप दबाव सिर्जना गर्न सक्ने स्थिति पनि छैन, जबसम्म सरकार आफैले आफ्नो विश्वास गुमाउँदैन। संवैधानिक परिषदमा केही अप्ठ्यारो पार्न पनि सक्लान्, तर जहिल्यै विदेशी र प्रतिक्रियावादी शक्तिहरूलाई दोष दिएर आफू चोखिने र जनमत आफै आइहाल्छ भन्ने फर्मुला अब चाहिँ पुरानो भइसक्यो भन्ने कुरा सबै कम्युनिस्टहरूले बुझ्नुपर्छ। यति बुझियो भने बिस्तारै तङ्ग्रिएला, होइन भने दक्षिण एसियाका अरू देशमा कम्युनिस्टहरूको पतन सिवाय अरू बाटो रहने पनि छैन। तर समस्यामा पर्ने बित्तिकै झुरमुराउने, सफलता पाएपछि चरम सुखमा भुलेर पार्टी नै कब्जा गर्न खोज्ने अनि आफ्नो बाटो लागेर समस्यामा परेको दिन फेरि मिल्न आउने प्रवृत्तिबाट कम्युनिस्टहरू अपग्रेड हुनुपर्छ, किनकि समय धेरै अपग्रेड भइसकेको छ। हवस् त एबिसी चेकको यो अङ्क यति नै। आज अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।